ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। श्री स्वस्थानी व्रत कथा अन्तर्गत आजको आठौं अध्यायको कथामा हजुरहरूलाई हार्दिक स्वागत छ। आउनुहोस्, श्री स्वस्थानी परमेश्वरीलाई हृदयमा विराजमान गराएर मन्त्र पुष्पाञ्जलीबाट उनै देवीको स्वरूप सम्झेर आजको यो प्रसङ्गलाई प्रारम्भ गरौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। अथ अष्टमोऽध्यायः। श्री स्वस्थानी व्रतकथा अन्तर्गत आठौं अध्यायमा कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, श्री विष्णु भगवान सङ्ग्रामबाट अन्तर्धान भएपछि बाँकी बचेका देवता, यक्ष, गन्धर्व, किन्नर र दैत्य सबै हाहाकार गरेर दशै दिशातिर भागे। ती परस्परमा भन्दथे, अब दक्ष प्रजापतिको प्राण कदापि रहन्न, किनकि नारायण भगवान जस्ताको सुदर्शन चक्र मिथ्या भयो, जुन चक्र लिएर विष्णु खडा हुँदा स्वयं शिव पनि टिक्न सक्नुहुन्न थियो। त्यस्ता नारायण पनि अधर्मको यज्ञ भएको कारणले गर्दा यज्ञ छोडेर भागे। अब हाम्रो यो क्षुद्र, यो अत्यन्तै कमजोर पराक्रमले के नै होला? त्यसै कारणले अब आफ्नो प्राण रक्षा गर्नु नै उचित हो। दक्ष प्रजापतिले जो पाप गरेका छन् त्यो पापको फल भोग्नका लागि छोडिदिनु नै उत्तम रहेको छ भन्दै सबै दशै दिशातर्फ भागे। नारायण सहित देवता, यक्ष, गन्धर्व, नागादि आफ्ना जीवन बचाएर भागेको देखेपछि वीरभद्रले नागले झैँ निश्वास फेरि वर्षाकालको मेघ गर्जे झैँ गर्जिएर त्यस्तै गरेर सतीको वियोगमा तडपिरहेका शिव जो आफ्ना स्वामी हुनुहुन्छ ती शिवको स्वरूपलाई सम्झिएर दक्ष प्रजापतिदेखि रिसाएर अत्यन्तै चुर भएर दक्ष प्रजापतिको शिखामा समाति भूमिमा ढलाएर बोध गराए, हे पापिष्ट दक्ष प्रजापति, तैले महादेवको अनेक तरहले निन्दा गरिस, आफ्नी छोरीको हत्या गर्न पनि त पछि परिनस्। त जस्तो पापी यस संसारमा खोजेर पनि पाइन्न, त जस्तो पापी कोही पनि छैन। त्यो बौलाहा हो, उसलाई नडाके मलाई के होला भनी त्रिलोकका ईश्वरको निन्दा गरेको थिइस्। अब यस बखतमा तेरा रक्षक ज्वाइँहरू कता गए? तिनीहरूको सहायता मागेर आफ्नो प्राण बचा। तेरो यज्ञ बिना शङ्कर नै पुरा गराउन। अब तँलाई पनि यही यज्ञमा हवन गर्न सके हामीलाई सन्तोष होला भनी अनेक तरहले बोध गराएर दक्ष प्रजापतिको शिरछेदन गरेर अग्निकुण्डमा होमिदिए।
यस्ता प्रकारले दुष्ट संहार गरेको देखेर नन्दी, भृङ्गी, चतुष्षष्टि योगिनी, भूत, प्रेत, विषम ज्वर र महाकाली आदिले प्रसन्न भएर शिवको निन्दा गर्ने दक्ष प्रजापतिको नाश गर्यौ। धन्य धन्य वीरभद्र, सती देवीलाई त्यो दुःखमा पार्ने पापिष्टको वध गर्यौ। धन्य धन्य वीरभद्र, तिमी समान वीर यस संसारमा हुन दुर्लभ छ भनेर स्तुति गरे। त्यसपछि दक्ष प्रजापतिकी स्त्री बिरणीले आफ्ना पतिको शिर यज्ञकुण्डमा होमिदिएको देखेर अत्यन्त अधैर्य भई आफूलाई सम्हाल्न नसकी ठुलो हावा चल्दा केराको थाम जसरी ढल्दछ त्यसरी नै पृथ्वीमा ढलेर मूर्छा परिन्। केही बेरमा चेष्टा आयो र शोक गर्न लागिन्, हे नाथ, मलाई यस अवस्थामा नाथ तुल्याई कता गयो? जगदीश्वर महादेवलाई यज्ञमा नडाक्दा नि अपमान गर्नाले यस्तो भयो। हे मूढ, हे मूर्ख, व्यर्थको अभिमान मनमा लिएर शिवको निन्दा गर्दा आफ्नै पुत्रीले मृत्युलाई भोग्नु पर्यो भने तिमीले पनि मृत्युमा प्राप्त भयो। मेरो यो गति भयो, म संसारमा एक्ली भएँ भनी अनेक प्रकारले शोक गरेर वीरभद्रसँग प्रार्थना गरिन्। हे ईश्वर, मेरा पति दक्ष प्रजापति अत्यन्तै अज्ञानी, मूढ र अभिमानी पनि हुन्। तिनलाई कुनै चेष्टा पनि थिएन। त्यस्ता मूर्खको नाश गरेर हजुरको के नै कीर्ति होला र? मलाई विधवा नतुल्याई स्वामी वरदान दिनुहोस्। हे वीर, आफ्नो सृष्टि आफैले संहार गर्नु अनुचित रहेको छ। सृष्टि स्थिति संहार गर्ने महारुद्र पनि तिमी, महादेव भनेका पनि तिमी, आदि मध्य र अन्त्य नभएका ब्रह्मा विष्णु शिव जे भने पनि तिमी नै हौ। हे भक्तवत्सल, मेरा मुखमा हेरी मेरा स्वामीको सबै अपराध क्षमा गरेर जीवनदान दिई मलाई सौभाग्यवती बनाइदिनुहोस् भनेर स्तुति गरेको इन्द्रादि देवताहरूले आकाशबाट सुनेर पुष्पवृष्टि गरी हे वीरभद्र, दक्ष प्रजापतिलाई जीवन दान दिई बिरणीलाई सन्तोष दिनुहोस् भनेर आकाशवाणी गरे। देवताहरूले त्यस्तो आग्रह गरेको र बिरणीको चिन्तित अनुहार देखेर मनमा करुणा उत्पन्न भयो र बिरणीतर्फ हेरी वीरभद्रले भने, हे बिरणी, तिम्रो स्तुतिले म अत्यन्तै प्रसन्न भएँ। तिमीलाई तिम्रा स्वामी वरदानका रूपमा मैले दिँदैछु, तर तिम्रो स्वामीको शिर मैले अघि नै अग्निकुण्डमा हवन गरिसकेँ। अब पापिष्ट दक्ष प्रजापतिले यज्ञमा जो हवन गरेको बलि दिएको बोकाको शिर रहेको छ त्यो जोरेर जीवित पारिदिनेछु, किनकि दक्ष प्रजापतिले जगतकी जननी स्वरूपकी आफ्नै पुत्रीलाई मर्नका लागि बाध्य बनायो। जगदीश्वर देवाधिदेव महादेवको साह्रै निन्दा गर्यो, अतः यो पशु हो, यसैले पशुकै टाउको जोरिदिन्छु। यस्तो वीरभद्रको वचन सुनेर बिरणीले हुन्छ भनी अञ्जली जोरेर उभिरहिन्। अनि वीरभद्रले यज्ञशालाबाट बोकाको टाउको मगाई पछिल्तिर मुख फर्काएर जोरी दक्ष प्रजापतिलाई फेरि गाँसिदिए। दक्ष प्रजापति जीवित भएपछि बिरणीले मनमा सन्तोष मानी छागमुख अर्थात् बोकाको टाउको भएका स्वामी सहित भई वीरभद्र र महाकालीलाई दण्डवत प्रणाम गरेर आफ्ना घरतर्फ गए। यता वीरभद्र र महाकाली पनि देवता, यक्ष, गन्धर्व, किन्नर आदिको संहार गरी दक्ष प्रजापतिको यज्ञ विध्वंस पारे। नन्दी, भृङ्गी, चतुष्षष्ठी योगिनी, भूत, प्रेत, प्रमथगण समेत त्यहाँबाट अन्तर्धान भएर कैलाशमा पुगी शिवजीलाई दण्डवत प्रणाम गरेर, हे ईश्वर, हजुरको आज्ञा अनुसार दक्ष प्रजापतिको यज्ञ विध्वंस पारेर देवता, यक्ष, गन्धर्व र उसका समस्त रक्षकहरूको पनि वध गरेर दक्ष प्रजापतिको शिरलाई छुट्याएर अग्निकुण्डमा होमिसकेका थियौँ। अग्निकुण्डमा हवन गरिसकेपछि त्यो दक्ष प्रजापतिकी स्त्री बिरणीले आफ्ना स्वामी मरेको देखेर साह्रै दीनभावले विलाप गर्न लागिन्। त्यो देखेर मैले अग्निकुण्डमा बलि दिएको बोकाको टाउको ल्याएर पछाडि मुख फर्काई जोरेर दक्ष प्रजापतिलाई फेरि बचाइदिएर आएँ भनी बिन्ती गरे र महादेव प्रसन्न भई, हे वीरभद्र, हे महाकाली, हे सम्पूर्ण गणहरू, तिमीहरू धन्य रहेछौ, म अत्यन्तै प्रसन्न भएँ।
यति भनी ती सबैलाई आफ्ना शरीरमा लीन गराउनुभयो। विशेष गरेर वीरभद्र र महाकालीलाई आफ्नै शरीरभित्र समाहित गर्नुभयो। त्यसपछि महादेवले आफ्नी प्राणप्रिया सती देवीलाई सम्झिएर दक्ष प्रजापतिले यज्ञ गरेका स्थानमा पुगेर हेर्दा अग्निकुण्डमा सुतिरहेकी सती देवीलाई देखेर, हा सती, हे प्यारी सती, कैलाश शून्य तुल्याई मलाई एक्लै छाडेर कता गयो भन्दै साह्रै नै अधैर्य भई वृक्ष ढले झैँ भूमिमा लडेर मूर्छा पर्नुभयो। केही बेरमा चेत आयो र हे प्यारी, अब मैले यस संसारमा बाँच्नु पनि व्यर्थ भयो। मलाई एकै क्षण पनि एक्लै नछाडी मेरै मुख अगाडि अथवा मेरै सम्मुखमा बसेर मैले भनेका कथा पुराणहरू सुनिरहन्थ्यौ। मेरो वचन नमान्दा तिम्रो यो गति भयो, म अब यस्तो अवस्थामा पुगेँ भन्दै आफ्नै मुड्कीले छातीमा ठोकेर वर्षाकालमा आकाशबाट पानी परे झैँ मोतीका दाना जस्ता आँसुका ढिकाहरू खसाली फेरि विलाप गर्दै रुन कराउन लाग्नुभयो। हे प्रिय, म कतै गएर आउँदा सुनको कमण्डलु लिएर गोडा धोइदिन आउँथ्यौ। हे प्यारी, मेरो खाने वस्तु भनेर विष भङ धतुरो मेरा स्वामीले खाने वस्तु भनेर जतन गरी राख्दथ्यौ। अब त्यो कसले राखिदेला? तिमी बिना मेरो चित्त कसरी स्थिर रहला? कैलाश पर्वत कसरी शान्त रहला? यसरी भन्दै त्यो सतीदेवीको मृतदेहलाई कहिले काखमा लिने, कहिले अङ्कमाल गर्ने, कहिले मुहाई खाने, कहिले छातीमा हात राख्ने, कहिले सतीदेवीको हात समाएर आफ्ना छातीमा राख्ने, यसरी अनेक प्रकारका शोक गरी सतीदेवीको मृत शरीरलाई आफ्नो पिठ्यौमा बोकेर बौलाह जस्तै भएर पृथ्वी भ्रमण गरेर हिँड्नुभयो। महादेवले आफ्ना पिठ्यौमा बोकेकी जो सतीदेवी थिइन् उनलाई लिएर हिँडिसकेपछि म कहाँ हिँडेको छु, म के गरिरहेको छु, केही पनि चेतना भएन। मात्रै सतीदेवीलाई सम्झिएर सतीदेवीकै प्रति एकाग्र भएर यत्र तत्र भौतारिरहनुभयो। पीठमा बोकेकी हुनाले गलित वा दुर्गन्ध केही पनि भएकी थिएनन्। ती सतीदेवी महादेवका पीठमा केवल निदाएकी जस्तै भएर रहिरहिन्। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां दक्ष यज्ञ विध्वंस वर्णनं नाम अष्टमोऽध्याय। हरये नमः। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्य पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सधनः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्।
ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। हवस् त दर्शक महानुभावहरू, यससँगै हामीले श्री स्वस्थानी व्रतकथा अन्तर्गत आठौं अध्यायको कथालाई श्रवण गरेका छौँ। भोलिका दिनमा नवौं अध्यायको जुन श्री महादेवले सतीदेवीलाई लिएर संसारको भ्रमण गर्ने, त्यस क्रममा विभिन्न प्रकारका शक्तिपीठहरूको निर्माण हुने जुन कथा प्रसङ्ग रहेको छ त्यसलाई श्रवण गर्नेछौँ। भोलिको श्रृङ्खलामा पुनः भेट हुने बाचा गर्दै धर्म दर्पणलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु हुनका लागि अनुरोध गर्दै भोलिको श्रृङ्खलामा पुनः भेट हुने बाचा गर्दै आजका लागि बिदा दिनुहोस्। नमस्कार। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।